खड्ग प्रसाद ओली यो देशभन्दा ठुला व्यक्ति यदि हुन् भने यो देशलाई र यो संविधानलाई सम्पूर्ण रूपले विघटन गर्थ्यौँ। खड्ग प्रसाद ओलीलाई यो देशको शहंशाह महाराज विराट सरकार श्री 10 भनेर घोषणा गर्थ्यौँ र उनका चरण कमलमा दण्डवत गरेर सबैले नतमस्तक भएर खड्ग प्रसाद ओलीलाई जय जयकार गर्दै हिँड्यौँ। यदि त्यसो होइन, यो देश हो, यो देशको संविधान हो, यो देशको संविधान सबैले मान्नुपर्छ भने खड्ग प्रसाद ओलीले पनि मान्नुपर्छ। यो सरकारलाई धम्क्याएर, नेपालको संविधानलाई धम्क्याएर र सम्पूर्ण जनतालाई 5-10 हजार गुन्डा बोकेर धम्क्याएर आफू ठुलो मान्छे बन्न पाइँदैन। यो देशको संविधान, यो देशको कानुन र यो देशको राष्ट्रियता सबैभन्दा ठुलो हुन्छ। खड्ग प्रसाद ओली एउटा व्यक्ति हो, एउटा नेपाली जनता हो, त्यसदेखि बाहेक कोही पनि होइन। खड्ग प्रसाद ओलीले यो देशको संविधान कानुनलाई मानेर छानबिन आयोगमा गएर बयान दिनुपर्छ, दोषी हो भने कारबाहीको भागीदार बन्नुपर्छ। यो हो देशको कानुन। भोलि उनी फेरि यो देशको कार्यकारीमा प्रमुखमा पुगे भने उनले यो देशको संविधान मान्ने कि नमान्ने, अथवा यो देशको संविधानलाई टेकेर आफूलाई सबैभन्दा ठुलो व्यक्ति बनाएर संविधान सम्पूर्ण रूपले खारेज गरेर खड्ग प्रसाद ओलीको एउटा निरङ्कुश तन्त्र चलाउने हो भने अलग कुरो हो, होइन भने यो देशमा कानुन छ, संविधान छ, कानुन र संविधानको परिपालना गरेर खड्ग प्रसाद ओलीले छानबिन आयोगमा गएर बयान दिनुपर्छ। यो भदौ 23 र 24 गते भएको नरसंहारको र त्यो धनजनको क्षतिको सम्पूर्ण रूपले जिम्मा लिनुपर्छ।